चैत मासे खडेरी लाग्छ भनेको त मस्त झरी पो परिरहेछ नि त हौ। के हो आज लगातार साँझ पर्ने बित्तिकै बेलुका पर्ने बित्तिकै त झरी भर्खर अलि पानी रोक्न थाल्यो। मच्छी टाउको, मच्छी टाउको। ओ ल, आज चाहिँ हाम्रो यो फिस्ट झरेको दिन मच्छी टाउको बनाएर खाने। यो पानी, यो चामल जति भिजायो भने फुल्दैन, कामै छैन रहेछ। जति पकायो नि फिटिक्कै नफुल्ने चामल, फेरि फुल्दै नफुल्ने चामल भनेको यो चाहिँ।
म पनि त्यो पानी
तर मिठो त मिठो लाग्यो म त। कान त फाले, उनीहरूले फालेर दिन्छ कान चाहिँ। बत्ती हेरेर टाउकोमा राख्नु पर्ने, बत्ती यता अलि छड्के भयो। यहाँ लाइटिङ अलि मिलाउनु पर्छ।
मसला छैन के हो? मसला अलि हाल्नु पऱ्यो नि। मेरो आँखा कति नदेखेको, धिरी धिरी भएको। मसला भयो, यति हाल्ले पुग्छ होला नि। अन्त धेरै।
हो, धेरै चर्को नगर्नु, अमिलो हुन्छ। म त थोरै हाल्छु।
यो त राम्रो हो नि, आफूले आफ्नै मान्छेहरूले बनाएको।
गाउँबाट ल्याएको होइन?
यो ऊ के रुखको ताल उमा।
ए।
नुनै नरहेछ त।
ऊ त्यति नुन छ त।
अलि ल्याएर राख है, चाख्नुपर्छ।
नुन यही छ होला।
नत्र त खल्लो हुन्छ। पानी धेरै हालेर मजाले उमाल्नु है। हालिदिउँ है।
अँ। अलि भाँडो पो सानो हुन्छ कि?
अँ, हालिदिउँ है। ल, यो उता।
पानी खल्लो हालिदिनु, पानी लिएर आउँछु।
पानी। अँ, पानी ल्याउनु पऱ्यो नि। ल्याट्याट बेसी उमाल्नु पर्छ है। भरे नुन चाख्ने हो, धनियाँहरू माथिबाट उखालेर ल्याउनु पर्छ। म उखालेर ल्याउँछु, तिमी पानी लिएर आऊ है। या नुन पनि हालेर ल्याऊ बाबु।
सानो आगोमा बिस्तारै पकाउनु पर्छ हौ। बुलबुल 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 बिस्तारै ढाकेर बनाउँ। 1 घन्टा हुन लागिसक्यो मेरो मार्सी भात यहाँ पकाउन थालेको है। फिटिक्कै पाक्न अलि साह्रै गाह्रो हुने नि, गाह्रो हुने क्या। अर्कोचोटि म चाहिँ सिटी लगाइदिन्छु म यसतिर। न पानी सोस्ने, न फुल्ने। उयो, उयो, उयो। आजको हाम्रो के भन्ने यसलाई, मिक्स स्यालेड भन्ने। ओइ, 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 ओइ। ल, यो मार्सी भात चाहिँ यहाँ थाकिदिउँ। अब आजको हाम्रो मेन यो हो टाउको। टाउको। ओइ, ओइ, ओइ। बडे मनको ठुलो ठुलो टाउको छ आज त। मिरमिरेको घाम छड्के जो मन राम राम। ल साथीहरू, आज चाहिँ 6:30, 6:45 हुन लागिरहेछ। आज हल्का मिरमिर उज्यालोमा बसेर खान लागिरहेछ। चिसो चिसो छ हौ। ल हेर, आज हामीसित के छ, हामी चाहिँ यो माछाको टाउको आज तिनवटा मात्रै राखेको छौँ। अहिले पछि खाएपछि थाप्ौँला होइन। यो चाहिँ हाम्रो स्यालेड, यो चाहिँ मिक्स सलाद भनौँ। अनि अर्को हाम्रो रिभल्भिङ आज प्लेट छ हाम्रो। यो चाहिँ हाम्रो मार्सी भात। यो चाहिँ पकाउन नै कस्तो झन्झट हुने कि ओहो, हल्लेको नजारा रमाइलो छ र ठ्याक्कै 5:45 भइरहेछ अहिले चाहिँ। दिनमा घाम हुन्छ, यता हुन्छ, होइन, अप्ठ्यारो हुन्छ, त्यही भएर यतिखेर चाहिँ लाइटिङ पनि ठिक्क हुन्छ, त्यही भएर चाहिँ हल्का बेलुका बसेर खान लागिरह, नत्र प्रायः म बिहान बिहान बनाएर खाइरहेको हुन्थ्यो। ल साथीहरू, स्टार्टिङ हल्का सलाद, अलिभ, ओहो।
मलाई चाहिँ सलाद चाहिँ केही न केही सलाद बनाइरहनु मन लाग्छ, त्यही भएर चाहिँ सलाद। ओहो, नाक पोलेर ल। हो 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 हो, तातो तातो छ, तातो तातो छ। यो भात हेरेर थोरै त यसले पेट छिटो भराउँदो रहेछ। अलिक खाद्यको चामल हुन्छ नि त। टाउको त मेरो फेभरेट माछामा डायमन्ड यही हो। ए फिस डायमन्ड खोइ खोइ भन्छ, यही हो फिस डायमन्ड। मैले माछाहरू किन्न जाँदा टाउको जहिले सिँगे यसरी कलेक्ट गरेर राख्छ क्या। माछाको टाउको चाहिँ एकदम फ्याट पोसिलो हुन्छ। यसमा थलथले हुन्छ यहाँ, अब थलथले खान मजा आउँछ। हड्डी ठुल्ठुलो अलिक जोगेर खानुपर्छ। सलादमा चाहिँ चामल राखेको हल्ले हल्ले भयो त्यसका बाद त। पछाडिको सिन कसो राम्रो देखे। यतिखेर शीतल मौसम छ, ठ्याक्क लाइटिङ ठिक्क हुने के, दिनमा अलिकति एन्टी लाइट बेसी हुन्छ। म कोठामा बस्न अल्छी लाग्छ। मेरो चाहिँ अँध्यारो रुममा बसेर खाना चाहिँ किन किन घिचिमिची लाएर म छोडिदिएँ। टाउकोमा काँडा हुन्न भन्छ, तर यसको ठुल्ठुलो हड्डी हुन्छ नि त। ओइ त्यो ठुल्ठुलो हड्डी, ओइ धन्दा मेरो मोबाइलमाथि खसेर झोल, त्यो हड्डीहरू अड्किने डर हुन्छ। 3-4 दिनमा लगातार माछा खाएको खाइछु म त। झोल पोखियो। जिब्रोमा घोचिराखेँ।
कुना काप्रा मासु कोट्याउँदै खानुपर्छ। टाउकोमा नि मासु हुन हुन्छ, तर हड्डीसँगै मासु नि बराबरै हुन्छ हौ। दाँत, माछाको दाँत, ओइ मान्छेको दाँत जस्तै हुन्छ हौ। अहिले यहाँ पानी नपरेर स्याउ गरेर कराइरहेको हुन्थ्यो होला। कहाँबाट आउँछ होला है? जङ्गल त टाढा टाढै छ फेरि, यति धेरै आउँछ फेरि। कुखुरा फार्महरू टन्न छ नि त यतातिर, त्यसको बाजेले कुखुरा पाउँदैन अनि कसरी बिरालोले चाहिँ हाम्रो घरको कुखुरा कति खायो। पिरो पिरो भएछ। ओइ, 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 ओइ। माछाको अन्डा नि कस्तो मिठो हुन्छ। ओहो, ओहो। लौ जा। यो चाहिँ भात चाहिँ तर यहाँ चिउ चिउ छ नि त, मजा चबाउने स्पन्ज जस्तो न्याङ न्याङ न्याङ। कस्तो मजा। मार्सी भात हल्का हेल्दी हुन्छ भनेर खाइरहेको हुन्छु कहिले। यसको टाउको थलथले कस्तो मजा लाग्यो मलाई। केलाउन झन्झट हो तर हाम्रो लागि झन्झट छैन हो। माछाको टाउको हाम्रो फेभरेट। एक पिस खामा चाहिँ ओइ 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 रात पर्यो ल। कसो टाउको खाउँ खाउँ लागिरहेको म फेरि तिनवटा मात्रै खाऊँ कि भनेको त। कहिले कहिले पेट अगायो भने मन अगाउँदैन। के भन्नु। ओइ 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 ओइ।
खा। लौ जा। चारवटा टाउको हड्डी बाफ्रे। ल, माछाको टाउको सकियो। ओइ हड्डीहरू, माछा टाउको सकियो। सुपको जरुरी परेन।